नमस्कार, कान्तिपुर समाचारमा आज नेपाली हिन्दूहरूको महत्त्वपूर्ण पर्व तिहारको रमझम सुरु। घर घरमा उत्सव र झिलिमिली। कागको महिमा र महत्व सम्बन्धी सामग्री पनि हामीसँग छ। भूकम्प पीडितलाई छोएन तिहारको रौनकले, चिसोमा त्रिपाल मुनिकै बास। चालु आर्थिक वर्षको 3 महिनामै 3 खर्ब 65 अर्ब रेमिट्यान्स भित्रदा उच्च शिक्षा अध्ययनका लागि झण्डै 33 अर्ब बाहिरियो। यातायात व्यवस्था विभागमा किन पटक पटक फेरिन्छन् महानिर्देशक? यस सम्बन्धी सामग्री पनि हामीसँग छ। अन्तर्राष्ट्रियमा गाजाका अस्पतालहरू इजरायली सेनाको आक्रमण र खेलकुदमा आइसिसी विश्वकप क्रिकेट अन्तर्गत आजको पहिलो खेलमा अस्ट्रेलियाले बंगलादेशसँग प्रतिस्पर्धा गर्दै।
सुरु गरौँ आजका मुख्य समाचार। यमपञ्चकको पहिलो दिन आज काग तिहार। काग र धन्वन्तरीको पूजा अर्चना गरिँदै किराँत समुदायले आजै फाल्गुनन्द जयन्ती मनाउँदै। नेपाल भारत सीमामा रोकिएन भारतीय अतिक्रमण। कञ्चनपुरको सीमा क्षेत्रमा 10 गजा नै मिचेर कालोपत्रे सडक निर्माण, बलमिच्याई भएको जनप्रतिनिधिको आरोप। जाजरकोट र बझाङमा भएको भूकम्पबाट क्षतिग्रस्त 1 लाख घर पुनर्निर्माण गर्नुपर्ने सरकारको प्रारम्भिक तथ्यांक। भौगोलिक विकटताले सामग्री पुर्याउने कठिन, संघको साथ खोजिँदै। गाजाका अस्पतालहरुमा इजरायली सेनाको हमला। युद्धमा ज्यान गुमाउने प्यालेष्टाइनीको संख्या 11,000 नाघ्यो। प्रत्येक 10 मिनेटमा एक बालबालिकाको मृत्यु भएको WHO को ठहर। र अन्तर्राष्ट्रिय क्रिकेट काउन्सिलद्वारा श्रीलङ्का क्रिकेट संघ निलम्बन, संघमाथि श्रीलङ्का सरकारले हस्तक्षेप गरेको भन्दै आइसिसीको कारबाही। कागलाई यमदूतका रूपमा मानेर पुज्ने चलन छ। आजको दिन कागको पूजा गरी मिठो खानेकुरा दिने गरिन्छ। कागलाई दही र भात खुवाएमा उसले यमराज समक्ष राम्रो सन्देश लगाइदिन्छ भन्ने शास्त्रीय मान्यता छ। काग तिहारका अवसरमा आज काठमाडौँको कागेश्वरीमा मेलाको आयोजना गरिएको छ। कार्तिक त्रयोदशी तिथि परेकाले आज बेलुकी यमदीप दान सुरु गर्नुपर्ने पञ्चाङ्ग निर्णायक समितिले जनाएको छ। यमपञ्चकमा यमदीप दान गरेमा यमयातनाबाट मुक्ति पाइन्छ भन्ने शास्त्रीय मान्यता छ। तिथिका कारण धनतेरस पर्व आज पनि मनाइँदैछ। यसैगरी धन्वन्तरी जयन्ती पनि आज मनाइँदैछ। तिथिकै कारण भोलि बिहान कुकुर तिहार र लक्ष्मी पूजा भोलि नै साँझ मनाउनु पर्ने पञ्चाङ्ग निर्णायक विकास समितिले जनाएको छ। कागको संचार कला गजबको हुन्छ। एउटा करायो भने वरिपरिका अरू काग झुम्मिन्छन्। एउटा काग मर्यो भने वरिपरिका सबै काग भेला हुन्छन्। शोक मनाउँदै घटनाबारे जानकारी दिन्छन्। हाम्रो वातावरणमा रहेको फोहोर र विकार खाएर पर्यावरणलाई जोगाउने कागबाट हामीले सिक्नुपर्ने भनेकै एक आपस बीचको एकता र सद्भाव हो।
हिन्दू धर्मशास्त्र अनुसार यमलोकका अधिपति यमराजले पृथ्वीलोकका मानिसको जन्म र मृत्युको विवरण राख्छन् भन्ने मान्यता छ। काग तिहारको दिन कागको पूजा अर्चना नगर्दा पापको भागी भइने र मृत्युपछि नर्कलोकमा पुगिने धार्मिक मान्यता छ।
पूर्वाग्रह नराखिकनै सूचना दिन्छ। त्यसकारण यसबाट केही कुरा सिक्नको लागि पनि हामीले यसलाई पूजा गर्नुपर्ने देखिन्छ र पूजन गर्ने गरिन्छ। अर्को कुरा यमराजको संवाहकको रूपमा भएको हुनाले पूजा गरिन्छ।
पुराणका अनुसार कागले अमृत चाखेको थियो, त्यसैले कागको कहिले पनि स्वाभाविक मृत्यु हुँदैन भन्ने मान्यता छ। कागको सञ्चार कला गजबको हुन्छ। एउटा करायो भने वरिपरिका अरू काग झुमिन्छन्। तराईमा घर कागलाई समस्या भयो भने वन काग पनि आइदिन्छन्। बाहिरी आक्रमणलाई परास्त गर्न एकजुट भई झैँ लाग्छन्।
कागहरू चाहिँ निकै चलाख बुद्धिमान चराका प्रजातिहरूमा पर्छन् र नेपालमा भएका लगभग 7 प्रजातिका कागहरू छन्।
तराईमा घर काग, पहाडी कालो काग, पूर्वीय कालो काग र कालो काग पाइन्छ। हिमालतिर राजा, टुङ्गा र टेमु पाइन्छ। कागले केही आयो भने खबर गर्ने गर्छन्। बिराला, सर्प, बाघ र भालु आए कराएर सूचना दिन्छन्। काग अति चलाक हुन्छन्। यसले 1 देखि 10 सम्म गिन्ती पनि गर्न सक्छ भन्ने मान्यता छ।
यमराजजीको दूत भएको नाताले हामीले कागलाई धार्मिक रूपले मान्छौँ।
कागले विकार, खकार र दिशा खान्छन्। सिनो फालेको मासुको टुक्रा र फोहोर खाएर वातावरणलाई संरक्षणको काम पनि गर्छ। बालीनालीमा हानि गर्ने किरा, फट्याङ्ग्रा खाएर उब्जनी बढाउन पनि सहयोग गर्छ। वन कागले वन क्षेत्रमा खतरा जोखिम भए त्यसको सूचना पनि दिन्छ। कागको आयु 20 वर्षसम्म हुन्छ। चैत्र वैशाखमा ओठारो बस्छन्। 3-4 वटासम्म अन्डा पार्छ। जुनसुकै प्रजातिको रुखमा ओठारो बस्न सक्छ। 20 फिट उचाइ पाए घाँसपात जम्मा गरेर गुड बनाउँछन्। भालेपोठे दुवै ओठारो बस्छन्। 3 देखि 4 सातामा बच्चा जन्माउँछन्। पालै पालो हेरचाह गर्छन्। समुद्र सतहको 100 मिटरदेखि 6250 मिटरसम्म काग पाइन्छ। हिमाली क्षेत्रमा पाइने राजा कागले गुम्बा, बिहारको प्वाल टोड्का र टेमुले पत्थरको डुलोमा बच्चा जन्माउँछन्। कान्तिपुर समाचारका लागि कपिल वस्तुबाट मनोज पौडेलको रिपोर्ट।
अब जाजरकोट भूकम्पका सामग्री। जाजरकोटको रामीडाँडा केन्द्रबिन्दु बनाएर गत शुक्रबार गएको भूकम्पले जाजरकोटका 9186 घरधुरीका 67,174 जना विस्थापित भएका छन्। 9794 घरमा पूर्ण क्षति हुँदा 24,707 घरमा आंशिक क्षति पुगेको जिल्ला विपद व्यवस्थापन समिति जाजरकोटले जनाएको छ। यसैबीच जाजरकोटका प्रमुख जिल्ला अधिकारी सुरेश सुनारले जिल्लाका सबै स्थानीय तहमा क्षतिका आधारमा राहत वितरण भइरहेको बताएका छन्। त्यस्तै भूकम्पले जाजरकोट सदरमुकाम खलङ्गाका 4वटा सरकारी कार्यालयमा पूर्ण रूपमा क्षति पुगेको छ। जिल्ला प्रशासन कार्यालय रहेको जाजरकोट दरबार, नापे कार्यालय, जिल्ला समन्वय समिति तथा मालपोत कार्यालय भूकम्पले भत्किएका छन्। जिल्लाभर 46वटा सरकारी कार्यालयमा क्षति पुग्नुका साथै 173वटा विद्यालय भवन पूर्ण रूपमा भत्केका छन्। त्यस्तै 408वटा विद्यालय भवनमा आंशिक क्षति पुगेको शिक्षा विकास तथा समन्वय इकाइ कार्यालयका प्रमुख रमेश मल्लले बताए। कार्तिक 17 गते राति गएको भूकम्पले क्षतिग्रस्त जाजरकोट लयमा फर्कन सकेको छैन। करिब 37,000 घरधुरी रहेको जाजरकोटका अधिकांश बस्ती भूकम्पको धक्काले कमजोर भएका छन्। तत्काल राहत पुर्याउन प्राथमिकता दिइरहेको सरकारले जाजरकोटका लागि मात्रै नभई रुकुम पश्चिम, बझाङ र सल्यानसम्म घरबासविहीनको पुनर्स्थापना गर्नुपर्नेछ। तर 2072 सालको भूकम्पले पुर्याएको क्षतिभन्दा भौगोलिक विकटताका कारण जाजरकोट भूकम्पबाट विस्थापितलाई पुनर्स्थापना गर्न त्यति सजिलो छैन।
रुकुम पश्चिम र जाजरकोटमा जति पनि भूकम्प पीडितहरू देखिए उनीहरूका लागि अब केवल प्रतीक्षा छ राहत र उद्धारसँगै खाद्यान्नको पनि। जब ती भूकम्प पीडितहरूले राज्य संयन्त्रबाट आफ्नो राहत र आवश्यक पर्ने बासको व्यवस्था मिलाउन सक्छन्, त्यसपछि मात्रै राज्य संयन्त्रको उपस्थितिको महसुस गर्न सक्नेछन्।
अहिले चिसो मौसममा जसोतसो रात बिताइरहेकाहरूका लागि सबैभन्दा चिन्ता आफ्नो घर कसरी र कहिले बन्ला भन्ने नै छ। जाजरकोटका अधिकांश घर बस्नै नमिल्ने गरी भत्किएका छन्। संरचना निर्माण र पुनर्स्थापनाका लागि राजनीति नहोस् भन्ने पीडितको अपेक्षा छ।
सबभन्दा गाँस बास, सबभन्दा सर गाँस त जसरी भए पनि यताउता जसरी भए पनि जुगाड हुन्छ, बाँसको आवश्यकता हो सर। राति चिसो अवस्था छ, सबभन्दा चिसोको महिनामा धेरै गाह्रो भइरहेछ रातिमा। हामीले धेरैजना युवाहरू लागेर यताउता जुटाएर बसिरहेछौँ अहिले त खुल्ला रूपमा पालले राखेर। अहिले त सर त्यही हो, अब कुनै पनि जिरोमा छौँ हामीहरू त, अब हामीहरूको कुनै रोजगारहरू पनि छैन, यताउता केही पनि छैन सर।
सरकारको प्रारम्भिक तथ्याङ्क अनुसार जाजरकोटमा 9794 घरको अस्तित्व नै छैन भने 24,707 घरको पनि पुनर्निर्माण गर्नुपर्ने भएको छ। रुकुम पश्चिममा मात्रै 16,770 घर पूर्ण रूपमा भत्किएका छन् भने 10,000मा आंशिक क्षति भएको छ। उता बझाङ र सल्यानसहितका भूकम्प प्रभावित जिल्लाका गरी करिब 1 लाख आवासीय घरको पुनर्निर्माण गर्नुपर्ने सरकारको दायित्वमा छ। 2072 सालमा क्षति भएका 8 लाख घर पुनर्निर्माण गर्न 2 वर्षभन्दा बढी समय लागेको थियो। तर जाजरकोट भूकम्पबाट प्रभावित क्षेत्रमा निर्माण सामग्री ढुवानीमा समस्या पर्ने मात्र होइन, कामदारको समेत अभाव देखिन्छ, जसले गर्दा ती क्षेत्रमा भूकम्प प्रतिरोधी घर निर्माण कुन स्वरूपमा गर्ने भन्ने यकिन भइसकेको छैन।
अब हामीले यो अध्ययन गर्ने कुरालाई यो एक महिनाभित्रै सक्ने गरिकन डिजाइन गर्न खोजिरहेका छौँ। भनिसकेपछि त्यो कुन घर कसरी बनाउने भन्ने कुराको अध्ययन हामीले त्यो एक महिनाभित्र ल्याउँछौँ र यसलाई विश्लेषण गरेर अब फर्ममा लाँदाखेरि चाहिँ अस्तिको त्यो निर्णयमै एक वर्षभित्र पुनर्निर्माण सक्ने भनेर त्यो परिषदको निर्णयमै छ। भनिसकेपछि यी मेजर मेजर सैद्धान्तिक कुराहरू चाहिँ टाइम फ्रेममै किटान्छन् र त्यो टाइम फ्रेमभित्र सक्नुपर्छ।
कर्णाली प्रदेशको पहाडी जिल्लाका अधिकांश पुरुष कामका लागि विदेशिएका छन्। स्थानीय स्तरमा घर निर्माणका लागि पर्याप्त स्रोतको समेत उपलब्धता छैन। सङ्घीय सरकारको साथ बिना पुनर्निर्माण कठिन हुने स्थानीय तहका जनप्रतिनिधि बताउँछन्।
पहिलेकै अवस्थामा फर्काउनका निमित्त अब यहाँ धेरै किसिमका भौगोलिक जटिलता त छन्, भौगोलिक छ, आर्थिक छ, अब यहाँको सामाजिक सांस्कृतिक के अरे यो जटिलताहरू पनि यहाँका एक प्रकारका जटिलता नै हुन्। त्यसले गर्दा विशेष गरेर यो भौगोलिक जटिलता जहाँ चाहिँ नि हामीले सामान ढुवानीदेखि लिएर त्यहाँसम्म सामान उपलब्धतासम्मको चिज चाहिँ एकदमै ठुलो भौगोलिक जटिलताको रूपमा हामीले लिने गरेका छौँ र यो एकदमै कठिन काम हो। तर सम्भव के छ भने यो नेपाल सरकारले चाहेदेखि यो कुरा चाहिँ सम्भव छ र पुनः जाजरकोट चाहिँ नि आधुनिक चाहिँ नि संरचनासहितको भूकम्प प्रतिरोधी चाहिँ नि संरचनासहितको नयाँ जाजरकोट बन्न सक्छ भन्ने कुरा हामीलाई आशा पनि छ।
त्यसै पनि काठमाडौँले कम सुन्ने कर्णालीलाई यसपटक प्रकृतिले अर्को पीडा थपिदिएको छ। त्यसैले मानवीय क्षतिले दिएको शोकलाई फर्काउन नसके पनि भौतिक संरचना निर्माणमा भने केन्द्रदेखि स्थानीय सरकारसम्म उत्तिकै संवेदनशील हुन जरुरी छ। कान्तिपुर समाचारका लागि क्यामेरामा श्याम श्रेष्ठ र रूपक कोइरालाका साथमा सरोज ओली र रमेश धमला, जाजरकोट।
गत साता गएको भूकम्पमा जाजरकोट र रुकुम पश्चिममा 973 पशुपन्छीको मृत्यु भएको छ। सबैभन्दा बढी जाजरकोटमा 622 पशुपन्छी मरेका छन्। त्यस्तै रुकुम पश्चिममा 351 पशुपन्छी मरेका छन्। घाइते 600 भन्दा धेरै पशुको उपचार भइरहेको पशु सेवा विभागले जनाएको छ। भूकम्पका कारण जाजरकोट र रुकुम पश्चिममा मात्रै 2 करोड 51 लाख रुपियाँभन्दा धेरैका पशुपन्छीमा क्षति पुगेको छ।
करिब करिब 622वटा चाहिँ पशुहरू मरेको जाजरकोटमा होइन। र अनि त्यसपछि आएर 341वटा चाहिँ उसमा मरेको हाम्रो रुकुम पश्चिममा भन्ने चाहिँ छ। त्यसपछि आएर 592 चाहिँ घाइते भएका जाजरकोटमा, यतापट्टि चाहिँ 14वटा चाहिँ घाइते भएको छन् यता रुकुम पश्चिममा चाहिँ, यता अलिक कम छ।
भूकम्पबाट प्रभावित क्षेत्र उच्च पहाडी तथा हिमाली भएकाले अधिकांश पशु चौपाया चरण खर्कमा रहेकाले ठूलो क्षति हुनबाट जोगिएको सरकारी अधिकारीको भनाइ छ। सरकारले प्रभावित क्षेत्रमा किसानलाई पुनर्स्थापना गर्ने विषयमा गृह कार्य गरिरहेको जनाएको छ। 2072 को भूकम्पबाट पाठ सिक्दै नयाँ भवन निर्माणका लागि निश्चित मापदण्ड तोकिए पनि सीमितले मात्रै त्यसको पालना गरेको पाइन्छ। देशैभरका स्थानीय तहलाई जिम्मेवार बनाउन ल्याइएको भवन निर्माण संहिता कार्यान्वयन नहुँदा फेरि भूकम्प आएको अवस्थामा थप ठूलो जनधनको क्षति हुने जोखिम बढेको छ।
गत शुक्रबार जाजरकोटलाई केन्द्रबिन्दु बनाएर गएको भूकम्पमा भएको धनजनको क्षतिले हाम्रा घर तथा भौतिक संरचना प्राविधिक रूपले अत्यन्तै कमजोर र भूकम्पीय धक्का थेग्नै नसक्ने अवस्थामा रहेको पुनः पुष्टि भएको विज्ञहरू बताउँछन्। गाउँका मात्र होइन, सहरका अधिकांश घर पनि ठूलो भूकम्पीय झड्का थेग्न नसक्ने अवस्थामा छन्। 2072 सालको भूकम्पले पुर्याएको क्षतिले भवन निर्माणको मापदण्डमा व्यापक सुधारको आवश्यकता देखायो र सरकारले पनि बस्ती विकास सहरी योजना तथा भवन निर्माण सम्बन्धी आधारभूत मापदण्ड 2072 बनाएर 753वटै पालिकालाई कार्यान्वयन गर्न निर्देशन दियो। तर केही समयपछि नै मानिसले भूकम्पले पुर्याएको क्षति र भावी जोखिमलाई बिर्सेर पुरानै ढर्रामा संरचना निर्माण थाले। अझै पनि महानगरपालिकाभित्रै 60% मात्रै नक्सा पास गरेर घर बनाइरहेका छन् भने दुर्गम गाउँमा त पालिकाले नक्सा पासलाई अनिवार्य समेत गराएका छैनन्।
अक्षरंशै त नभनौँ होइन, र धेरै जसो चाहिँ जुन चाहिँ हाम्रो चाहिँ मापदण्डको कुराहरू चाहिँ लागू भएको छन् र राष्ट्रिय भवन संहिता अनुसारै हामीले चाहिँ भवन निर्माणहरू चाहिँ गरिरहेका छौँ।
नगरपालिकाले तोकेको मापदण्ड बमोजिम नक्साहरू पास गर्ने र सोही बमोजिमहरू घर बनाउने नीतिलाई चाहिँ अवलम्बन गरेको छ। अनुगमनलाई पनि सोही किसिमबाट प्रभावकारी रूपमा अगाडि बढाएको छ।
प्रवृत्ति के भयो भने नक्सा पासै किन जरुरी छ भन्ने हिसाबको प्रवृत्ति भयो। बिस्तारै 63 सालदेखि अहिले त धेरै मान्छेहरूले नक्सा पास गराइरहेछ पहिलाको तुलनामा।
सरकारी मापदण्डमा 2700 स्क्वायर फिटसम्मको घडेरीमा 30% खुल्ला क्षेत्र हुनुपर्ने र सरकारी वा सार्वजनिक भवनको 50% क्षेत्र खुल्ला हुनुपर्ने उल्लेख छ। कङ्क्रिट तथा छतबाट बनाइएका घरमा डन्डी र सिमेन्टको मापदण्डका साथै परम्परागत घर बनाउँदा झ्याल, ढोका तथा गारोलाई बाँध्ने किसिमको संरचना बनाउनु पर्ने हुन्छ।
तर यसको अनुगमन पालिकाबाट हुन सकेको छैन।
नक्सै पास पनि गर्दाखेरि पनि तपाईँको विभिन्न चरणमा पास गर्नुपर्ने हुन्छ। जस्तै कि पहिला नक्सा पास गरेर पठायो, त्यसपछि डिपिसीसम्म छ नि, प्लेन्थ लेभलसम्म गर्यो, त्यसपछि ढलानको घर ढलान गरिसकेपछि के कति गर्यो, हामीले नक्सामा पेस गरे अनुसार गर्यो कि गरेन भन्ने कुराहरू चाहिँ सबै हाम्रो स्थानीय तह जुन छ नि, चाहे गाउँपालिका भन्नुहोस् चाहे नगरपालिका भन्नुहोस्, उहाँहरूले नै गर्नुपर्ने हो।
सरकारी निकायले समेत भवन निर्माण गर्दा मापदण्डको अनुगमन प्रभावकारी रूपमा गर्न सकेको पाइँदैन। सरकारले तोकेको मापदण्ड पालना हुने हो भने मानवीय तथा भौतिक क्षति कम हुने भूकम्पविद बताउँछन्।
हामीहरूको घर नेपालीहरूले कस्तो बनाउँछ, तराईमा कस्तो बनाउँछ, पहाडमा कस्तो बनाउँछ, हिमालमा कस्तो बनाउँछ भनेर चाहिँ हेरेर त्यसकै आधारमा त्यो संहिता बनाएको छ। हाम्रो गोठलाई पनि गाईबस्तुलाई पनि नमार्ने बनाउन सकिन्छ हेर्नुहोस् भैँचालोबाट है। तर संहिता छ, कार्यान्वयन नगर्ने हो भनेदेखि के गर्ने?
हामीले गर्न सक्ने, मानवले गर्न सक्ने भनेको भूकम्प प्रतिरोधी घर बनाउने नै हो। र अब चाहिँ त्यसलाई चाहिँ कागजमा मात्रै नभएर व्यवहारमा पनि जुन त्यो चाहिँ हाम्रो भवन आचार संहिताले हामीलाई जुन कुरा देखाएको छ, जुन कुरा सिकाएको छ, जुन कुरा गाइडलाइन गरेको छ, त्यसलाई चाहिँ अवलम्बन गरेर अक्षरशः पालना गरेर बनायो भने भूकम्पको क्षति चाहिँ एकदमै न्यून गर्छ।
भवन निर्माणको मापदण्ड बनाउने सहरी विकास तथा भवन निर्माण विभाग अनुगमन आफ्नो दायित्वमा नपर्ने तर्क गर्छ भने पालिकाहरूले जनशक्ति अभावलाई बहाना बनाइरहेका छन्।
अनुमति दिने अधिकार पनि स्थानीय तहलाई र सम्पन्न भयो भनेर त्यसलाई चाहिँ प्रमाणपत्र दिने पनि स्थानीय तहलाई नै दिएको कारणले गर्दा चाहिँ स्थानीय तहहरूले चाहिँ त्यसलाई प्रभावकारी कार्यान्वयनको निम्ति मोनिटरिङ गर्ने जुन अनुगमन गर्ने सिस्टमलाई चाहिँ अलिक बलियो बनाएर लाने हो भने चाहिँ त्यो मापदण्डहरू चाहिँ कार्यान्वयन हुन सजिलो हुन्थ्यो।
जबसम्म भूकम्प प्रतिरोधी घरको मापदण्ड कार्यान्वयन नगरी कागजमै सीमित हुन्छन्, तबसम्म भूकम्पीय जोखिमयुक्त नेपालमा आफ्नै घरले थिचेर ज्यान गुमाउनु पर्ने खतरा हट्ने छैन। यसका लागि नागरिक स्तरमा मापदण्ड पालना गर्नु र स्थानीय सरकारले मापदण्ड कार्यान्वयनमा कडाई गर्नुको विकल्प छैन। कान्तिपुर समाचारका लागि जिल्ला सहकर्मी र क्यामेरामा सञ्जय लुइटेल र मुरारी घिमिरेका साथ पर्वतराज घिमिरे, काठमाडौँ।
कञ्चनपुर स्थित सीमा क्षेत्रमा भारतीय पक्षले सीमा स्तम्भदेखि नै सडक कालोपत्रे गरेपछि नेपाली पक्षले विरोध जनाएको छ। गत सातादेखि कञ्चनपुरको भीमदत्त नगरपालिका 11 गड्डा चौकी स्थित 805 नम्बर सीमा स्तम्भ क्षेत्रबाटै भारतले सडक कालोपत्रे गर्न थालेको हो। सीमावर्ती नेपाली भूभागमा नेपाली पक्षले सडक निर्माण, कलभर्ट सहितका संरचना बनाउँदा अनेकन बाधा खडा गर्ने भारतीय पक्षले 10 गजा नै मिचेर सीमा स्तम्भसम्मै कालोपत्रे गरेपछि स्थानीयले विरोध गरेका छन्।
भारतले नेपाली भूमि अतिक्रमण गर्ने क्रम जारी छ। त्यसैको पछिल्लो उदाहरण हो कञ्चनपुरको गड्डा चौकीमा भारतले जबरजस्ती गरेको सडक कालोपत्रे। नेपालको आफ्नै भूमिमा सडक मर्मत सम्भार गर्न खोज्दा पनि अवरोध गर्दै आएको भारतीय पक्ष आफूले भने अन्तर्राष्ट्रिय मान्यता विपरीत कञ्चनपुरको गड्डा चौकीमा 10 गजासम्मै सडक कालोपत्रे गरेको छ। त्यससँगै जोडिएको नेपालतर्फको सडकको अवस्था भने नाजुक छ। त्यहाँ भारतीय सीमा सुरक्षा बल एसएसबीले 10 गजा क्षेत्रमा कुनै संरचना बनाउन नपाउने भन्दै बाटोमा ग्राभेल समेत राख्न दिएको छैन।
थप ग्राभेलिङ गरेर त्यसलाई चाहिँ कसो कि अहिले हिलो पानी हिलो भएर चाहिँ खाड्डाखुल्डी भएर अप्ठ्यारो भइरहेको थियो सबैलाई। अनि त्यस कारणले अलिकति केही मागहरू आएको कारणले हामीले गर्न खोजेका थियौँ। तर हामीले गर्न खोज्दा चाहिँ यतातिरबाट सशस्त्र प्रहरी बलले त ल ठिकै छ, मिलिहाल्ला जस्तो छ, त्यो ठाउँमा त गर्दा पनि हुन्छ होला भन्नुभयो। हामीले चाहिँ गर्न सुरु गर्दा चाहिँ एसएसबी आएर दुई गाडी एसएसबी आएर चाहिँ त्यो काम चाहिँ रोक्न लगाएको हो।
स्थानीयले एकचोटि ग्राभेल हाल्न पनि खोजिया हो, ताकि अब हिँड्नलाई अब स्थानीय मान्छेलाई गाह्रो हुन्छ। त्यति बेलासम्म पनि ग्राभेल हाल्न दिएन उहाँको एसएसपी आएर।
10 गजा क्षेत्रमा सडक कालोपत्रे गर्दा भारतले नेपालसँग समन्वय गर्नु पर्थ्यो अनि नेपाललाई पनि आफ्नो क्षेत्रमा काम गर्दा अवरोध गर्नु हुँदैन थियो। तर यहाँनिर भारतीय पक्षले आफ्नो हैकम देखाउन खोजेको सरोकारवालाको बुझाइ छ। मेचीदेखि महाकालीसम्मै गलत स्ट्रिप नक्सा बनाएको कारणले धेरै ठाउँमा विवाद छ।
के आधारमा चाहिँ त्यस्तो गलत नक्सा बन्न गयो, त्यसको सही जवाफ जनतालाई दिएर यो चाहिँ तत्काल यो सीमाको समाधान गर्नुपर्छ।
कञ्चनपुरको प्यारातालदेखि ब्रह्मदेव र दोधरा चाँदनीसम्मै ठाउँ ठाउँमा भारतीय पक्षले नेपाली भूभाग अतिक्रमण गर्दै आएको छ। पुनर्वासको आनन्द बजारमा कलभर्ट निर्माण गर्दा भएको विवादमा भारतीय पक्षबाट गोविन्द गौतमको हत्या भयो।
त्यस्तै प्यारातालमा आँखा गाडेको भारतीय पक्षले बेलौरीको पचुई क्षेत्रमा 1.5 किलोमिटर बढी सडक कालोपत्रे गर्न दिएको छैन भने भुडामा नेपाली जमिनमै खेतीपाती गर्न दिएको छैन। महाकाली नदी वारी गड्डा चौकीमा आफ्नो क्याम्प राख्दै एकतर्फी रूपमा 10 गजासम्मै सडक कालोपत्रे गर्नु भारतीय पक्षको बलमिच्याइ हो।
ठाउँ ठाउँमा विभिन्न समयमा भारत र नेपालका बीचमा सीमा विवाद रहिआएका छन्। यी सीमा विवादहरूलाई नेपाल सरकार र भारत सरकारको उच्चस्तरीय समितिले यसलाई प्रमाणका आधारमा यसको निर्क्यौल गर्नुपर्ने हुन्छ र जबसम्म हामीले हामीसँग उपलब्ध प्रमाणहरू या तत्कालीन नक्सा इत्यादि जे छ भारत कोही यो ब्रिटिस इन्डिया भएकै बेलाका नक्साहरूलाई खोजेर भयो भने त्यसमा सहमति गर्नुपर्ने हुन्छ। त्यो नै यसको स्थायी उपचार हो जस्तो मलाई लाग्दछ।
नेपाल भारत सीमामा भारतले देखाउने बलमिच्याइबारे सञ्चार माध्यमले बारम्बार आवाज उठाए पनि राज्य संयन्त्रले भने देखे पनि नदेखे झैँ गरिरहेको छ। दुई देशको सीमा जस्तो संवेदनशील क्षेत्रमा भारतीय पक्षबाट खुलेआम हस्तक्षेप भइरहेको छ। कान्तिपुर समाचारका लागि हरिश चन्द्र बाग, गड्डा चौकी, कञ्चनपुर।
सवारी चालक अनुमतिपत्र छपाई 2 महिनादेखि ठप्प छ। पटक पटक इम्बोस्ड नम्बर जडानको निर्माण पनि अलपत्र छ। देशभरका कार्यालयमा दिनहुँ थामी नसक्नुको भिड छ। यी सबै समस्या समाधान गर्ने तालुकदार निकाय यातायात व्यवस्था विभाग भने आफै अस्थिर छ। भ्रष्टाचार हुने निकायका रूपमा आरोप लाग्ने गरेको विभागमा एक वर्षमै 5वटा नेतृत्व परिवर्तन हुँदा थुप्रै नीतिगत काम अलपत्र छन्।
यातायात क्षेत्रलाई नियमन, विकास, समग्र व्यवस्थापन र सहजीकरणका लागि 2041 सालमा स्थापना भएको यातायात व्यवस्था विभाग हाल भौतिक पूर्वाधार तथा यातायात मन्त्रालय मातहत छ। विभागमा 2046 यताका 34 वर्षमा मात्रै 37 जना महानिर्देशक परिवर्तन भएका छन्। स्थापना कालदेखि हालसम्म बिरलै कोही बढीमा 2.5 वर्षसम्म टिकेका उदाहरण भए पनि धेरैजसो आएर काम बुझ्दा बुझ्दै सरुवा हुन्छन्। पछिल्लो एक वर्षमा मात्रै 5 जना महानिर्देशक फेरिसकेका छन्। यसरी छोटो समयमा महानिर्देशक परिवर्तन हुँदा नीतिगत निर्णय गर्न समस्या हुने गरेको विभागका कर्मचारीहरू बताउँछन्।
एक दुई महिना चाहिँ अलिकति यो नयाँ सेक्टर आउने बित्तिकै अब अनुभवी मान्छे आयो भने त समस्या भएन, तर एक दुई महिना चाहिँ यो सेक्टरको बारेमा बुझ्न सिक्ने टाइम लाग्छ। तब सिक्ने बित्तिकै अब उहाँहरू जानुभयो भने फेरि नयाँ मान्छे आउने, नयाँ मान्छेलाई पनि फेरि अब त्यही हिसाबले ट्रेन गर्दै जाँदाखेरि अलिकति समस्या चाहिँ हुन्छ नै।
2077 चैत 12 गते जिम्मेवारी सम्हालेका नमराज घिमिरे 2079 असार 9 गते सरुवा भए। त्यस यता आएका महानिर्देशकले टिकेर काम गर्न पाएका छैनन्। 2079 असार 20मा महानिर्देशक भएका सुरेश राउतको 2 महिनामै सरुवा भयो। उनीपछि 2079 भदौ 20मा महानिर्देशक भएका टोकराज पाण्डे पनि 5 महिनामै बाहिरिए। 2079 माघ 25 गते पुगेका तुलसीनाथ गौतम 19 दिन मात्रै बसेर फागुन 14मा सरुवा भए। त्यतिखेरै मन्त्रालयको नेतृत्व सम्हालेका नारायण काजी श्रेष्ठले 2079 फागुन 26 गते नारायण प्रसाद भट्टराईलाई महानिर्देशकको जिम्मेवारी दिएर पठाए। तर मन्त्री श्रेष्ठ गृहमन्त्री बनेपछि 5 महिनामै भट्टराईलाई समेत 2080 साउन 10 गते उतै ताने। यस्तो हेराफेरीको ठोस कारण भने भेटिन्न।
कतिपय व्यक्तिहरूको पर्फर्मेन्समा सरकारलाई चित्त नबुझेर पनि परिवर्तन भएको होला होइन। कतिपय बस्ने व्यक्तिहरूले चाहिँ बस्न चाहनु भएन होला, नचाहेर पनि एउटा कर्मचारीलाई जबरजस्ती त्यहाँ राख्नुभन्दा जो इन्ट्रेस्ट छ, जो इच्छुक छ उसलाई त्यहाँ दिँदाखेरि पर्फर्मेन्स पनि राम्रो भएको हुने भएकोले त्यसरी पनि परिवर्तन भएको होला। अर्को कुरा चाहिँ अब हाम्रोमा कुनै एउटा विभागभन्दा पनि अब सरकारहरू पनि चाँडो चाँडो परिवर्तन हुने र सरकार परिवर्तन भएपछि अब ब्युरोक्रेसीका प्रमुख पदहरूमा व्यक्तिहरू परिवर्तन हुने, किनकि त्यो पर्फर्मेन्ससँग जोडिएको हुन्छ।
छोटो समयमै विभागको नेतृत्व फेरिँदा लाइसेन्स छपाई र वितरण समयमै हुन सकेको छैन। लाइसेन्स नवीकरण तथा नयाँ लिनका लागि 16 महिना अघि आवेदन दिएकाहरू रित्तै फर्किरहेका छन्। व्यथितिले व्याप्त विभागलाई सुधार गर्न त्यति सजिलो छैन।
त्यहाँको जुन एउटा वातावरण छ जसको कारणले महानिर्देशकजीहरू आफै बस्न चाहनुहुन्न। सरकारको काम गर्ने विधि र प्रक्रियामा त त्रुटि छ नै। हामीले पठाउँदाखेरि तोकेर पठाउनु पर्ने हो। हामी पठाएको 3 महिनामा सरुवा हुन्छ।
सुधार गर्न खोज्नेहरू टिक्न नसक्ने पूर्व महानिर्देशकहरू बताउँछन्। कतिपय विभागमा निम्तन सक्ने झमेलाले आफ्नो लामो करियरलाई नकारात्मक प्रभाव पार्ने आकलनमा चाँडै बाहिरिन चाहन्छन् भने राजनीतिक नेतृत्वको दबाव र यातायात व्यवसायी सङ्गठनहरूको राजनीतिक थेग्न नसक्दा पनि विभागको नेतृत्व नटिक्ने पूर्व महानिर्देशकहरूको टिप्पणी छ।
एउटा त त्यहाँको काम वर्कलोडहरू, कामको नेचरहरू अलिकति चुनौतीपूर्ण छ। सामान्यतया कोही पनि त्यहाँ बस्न रुचाउँदैन, जो रुचाउँछ त्यसको केही स्वार्थ हुन्छ होइन। एउटा त कारण त्यो हो। पोलिटिकल इन्फ्लुएन्स मलाई लाग्छ केही मात्रामा त्यहाँ हुन्छ। जसरी तपाईँको चाहिँ केही चाहिँ प्रोजेक्टहरू छन् नि त्यहाँ, जसरी तपाईँको मोटरको चाहिँ इम्बोस्ट नम्बरको कुरो छ होइन, कहिलेकाहीँ यातायातमा चाहिँ सिन्डिकेट हटाउने कुराहरू, त्यो चुनौतीपूर्ण कामहरू पनि आउँछ कहिलेकाहीँ होइन। त्यो भएकोले एउटा समस्या त्यो हो।
महानिर्देशक नटिक्ने अवस्थाले विभागको सुधार त अवरुद्ध छ नै, सेवा गराइले समेत शास्ति पाइरहेका छन्। यसैले सबैभन्दा पहिला राजनीतिक नेतृत्वले आफू अनुकूल महानिर्देशक सरुवा गर्ने प्रवृत्ति रोक्नुपर्छ भने विभागमा हुने अनियमितता र विसङ्गति अन्त्यको पहल गर्न जरुरी छ। कान्तिपुर समाचारका लागि क्यामेरामा सञ्जय लुइटेल र हेटौडा सहकर्मी सुजन पुडासैनीका साथ प्रकाश मम, काठमाडौँ।
अब जनमत।
जनमत।
न्यायाधीश नियुक्तिमा किन ढिलाइ भएको होला? एक भाग भण्डा नमिलेर विप्रक्रियागत ढिलाइ र सी उपयुक्त पात्र नभेटेर। जनमतको अन्तिम परिणाम आज साँझ 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ। कृपया NEWS news space AB वा C type गरी 34001 मा SMS गरी आफ्नो मत व्यक्त गर्नुहोला।
आजदेखि यमपञ्चक सुरु भएको छ। आज पहिलो दिन काग तिहार। यसै विषयमा थप जानकारी दिन काठमाडौँको कागेश्वरीबाट यति बेला सहकर्मी प्रकाश बम प्रत्यक्ष सम्पर्कमा जोडिएका छन्। प्रकाशजी, तपाईँ रहेको स्थानमा काग तिहार कसरी मनाइएको छ?
प्रवीण, म यति बेला काठमाडौँ जिल्लाको अर्थात् काठमाडौँ उपत्यकाको अन्तिम उत्तरी भेगको कागेश्वरी मनोहरा नगरपालिकामा पर्ने कागेश्वरी महादेवको मन्दिरमा आएको छु। बिहानै यहाँ भक्तजनहरूको आउने क्रम जारी छ। जस्तो आज तिहारको पहिलो दिन, आज काग तिहार। कागलाई यमराजको दूतको रूपमा पनि लिन्छ र यो यमराजको संवाहकका रूपमा लिने कागलाई आज मिठा मिठा परिकार खुवाएर कागको पूजा गरिन्छ। कागले वर्षभरिमा राम्रा राम्रा सन्देशहरू ल्याओस्, सुखद सन्देशहरू ल्याओस् भन्ने तात्पर्य अर्थात् त्यो मान्यताका आधारमा, त्यो धार्मिक विश्वासका आधारमा आज कागलाई पूजा गरिन्छ। कागलाई पूजा गरे वर्षभरि राम्रो सन्देश प्रवाह गर्छ भन्ने यो धार्मिक विश्वासका कारण पनि आज काग पूजा गरिन्छ। काग तिहारको दिन विभिन्न मन्दिर काठमाडौँका हामी पुगेको यो कागेश्वरी मन्दिरमा मात्रै नभएर विभिन्न मन्दिरहरूमा आज काग तिहार मनाएर कागको पूजा गरिन्छ। आज म आइपुगेको यो स्थान कागेश्वर मन्दिरमा बिहानैदेखि विभिन्न भक्तजनहरू आउनुहुन्छ। यहाँ मेरो पछाडि मेरो पृष्ठभूमिमा देख्न सक्नुहुन्छ कागको मूर्ति खडा गरिएको छ, जहाँ काग तिहार पूजा गर्नुहुन्छ। यहाँ आउनुहुन्छ, यहाँ नजिकै धारा छ, धारामा नुहाउने, जल ल्याएर यहाँ काग भएको स्थानमा आएर कागको पूजा गरेका हामीले देख्न सक्छौँ। म अब विभिन्न यहाँ काग तिहार मनाउनु अब कागको पूजा गर्न आउनुभएकाहरूसँग कुराकानी गर्ने प्रयास गर्छु। प्रवीण, हजुरसँग कुरा गर्छु नि है, म अलि नजिक आउनुहोस् न। यहाँलाई स्वागत छ।
ए हजुर, धन्यवाद।
आज बिहानैदेखि तपाईँ आउनु भएको छ, अलि यो काग तिहारको बारेमा बताइदिनुहोस् न हामीलाई।
ए काको अब चाड हो, ठुलो महान चाड, अनि त्यही भएर हामी दर्शन गर्न यहाँ आएको। अनि यो 42 फिटको 48 फिटको त्रिशुल राख्ने पनि मै हो भगवान्लाई। अनि त्यहाँदेखि भगवान्लाई ठुलो आस्था गरेर अब कागेश्वर भगवान्को दर्शन गर्दाखेरि राम्रो हुन्छ भनेर अब हाम्रो यो नेपाल के अरे हिन्दू संस्कारबाट
जस्तो तपाईँहरूले आज कागको पूजा गर्न आउनु भएको छ होइन, विशेष तपाईँले कागको पूजा चाहिँ कसरी गर्नुहुन्छ?
कागको पूजा। अब कागेश्वरीलाई अब फुल अक्षताहरू आफूले बत्तीहरू बालेर होइन, धुप धुवार गरेर अनि भगवान्माथि आस्था राखेर मजाले पूजाआजा हो।
अब यहाँ पूजा गर्नुभयो अझ दिनभरि के हुन्छ त? कागलाई खुवाउने, त्यस्तो टपरी दुनामा खुवाउने, मिठो परिकार खुवाउने कसरी?
हजुर, बनाएर अनि लिएर खुवाउनु पर्छ। अब काग त्यहाँ हुनुहुन्छ, अब त्यही दर्शन गर्ने, अब के गर्नु, खुवाउनु पर्छ बनाएर। बनाएर अहिले लिएर आएको छु। अब यो
जस्तो यो कागेश्वरी मन्दिरमा बिहानदेखि मैले देखिरहेको छु यहाँ लाइन छ होइन, बिहानैदेखि पनि देखिरहेको छु, अहिले यहाँ आउने क्रम पनि जारी छ। यो यहाँको यो मन्दिरको विशेषता, यो मन्दिरको मेन विशेषता के छ तपाईँलाई थाहा छ?
विशेष त भनौँ न पहिल्यैदेखि पुर्खौलीदेखि नै जिजीबाजेदेखि नै अनि यहाँनिर अब पूजाआजा गर्नु भइरहेछ सबै। अब झर्नाको त्यो ओडार बिचमा अब शिव बस्नु भइरहेछ होइन। अनि सबै आस्था ठुलो राखेर अनि यता दर्शनहरू यहाँ सबै आउनुहुन्छ, पूजाआजा गर्नुहुन्छ। आज दिनभरि भक्तजनहरू आउनुहुन्छ अनि पूजा गर्नुहुन्छ। अब हामी पनि ऊ जोरपाटी नयाँ बस्तीदेखि आएको हो तपाईँलाई बिहानै अनि अब भगवान्ले
धन्यवाद। म अब अर्को उहाँसँग कुरा गर्छु है त।
भन्नु न
जस्तो उहाँसँग कुरा गर्छु नि म, अलि अगाडि आउनुहोस् न है।
आउनु आन्टी, हुन्छ, लाइभ भइरहेछ।
जस्तो तपाईँले कागको पूजा गर्नुभयो, बिहानदेखि मैले देखेँ त्यहाँ पूजा गर्नुभयो, के प्रार्थना गर्नुभयो तपाईँले?
अब आफूलाई राम्रो होस् भनेर होइन, आफ्नो फ्यामिलीलाई राम्रो होस् भनेर हामीले यो पूजा गर्ने हो। अब त्यही नै हो।
योभन्दा पहिला काग तिहार मनाउनु भएको, कागको पूजा गर्नुभएको केही छ?
हामीहरू त हाम्रो मम्मी बाबाहरूले नै गरी आइरहेको हो, त्यही भएर हामीलाई थाहा छ यो कुराहरू चाहिँ।
जस्तो कतै कतै स्थानतिर चाहिँ पहिला पहिला सञ्चार सुविधा नहुँदाखेरि काग करायो भने घरमा समाचार आउँदैछ, सुख सन्देश आउँदैछ भन्ने प्रचलन थियो। तपाईँहरूकोतिर चाहिँ के छ यहाँ तपाईँहरू मनाइराख्नु भएको छ?
ए हाम्रोतिर नि त्यो कागले अब हिँड्दाखेरि हग्यो भने दोष मेट्ने ठाउँ भन्नुहुन्छ होइन। अनि यहाँ आएर नुहाउँदाखेरि राम्रो हुन्छ भन्नुहुन्छ। अनि कागेश्वरी मेला ठुलो लाग्छ यहाँनिर, भव्य कार्यक्रम हुन्छ। अनि कागले यहाँनिर आएपछि दोष मेट्छ, राम्रो हुन्छ। काग अब कराउँदै आयो भने शुभ समाचार शुभ समाचार भन्नुपर्छ अरे भनेर बाउ बाजेले सिकाउनु भएको। अनि त्यही भएर हामी यहाँ दर्शन गर्न आएको।
हुन्छ, म उहाँसँग कुराकानी गर्छु नि है, तपाईँसँग उहाँसँग कुराकानी गर्छु। अलि अगाडि आउनुहोस् न। तपाईँलाई पनि स्वागत छ है त।
धन्यवाद।
तपाईँ पनि पूजा गर्दै आउनु भएको छ होइन? अघिदेखि मैले पनि देखेँ तपाईँले पनि पूजा गरिराख्नु भएको छ, गरेर आउनुभयो। तपाईँले चाहिँ के कागको विषयमा के थाहा छ, काग तिहारको विषयमा केही पनि थाहा छैन?
केही पनि थाहा छैन। पूजा गर्नुपर्छ भन्ने थाहा छ।
हजुर, तपाईँ घरमा के भन्नुहुन्छ आज विशेष तपाईँ किन पूजा गर्न आउनुभएको कागको?
उसको अस्तिदेखिको इच्छा थियो आउँछु भनेको, अनि एक गते नै आउँछु भने मैले ल्याउनु सकेन। अनि त्यही भएर आज नि म मम्मी जान्छु भन्यो। हामी अस्ति एक गते त्रिशुल चढाउन आएको नि यहाँ होइन, अनि त्यहाँदेखि पछि 12 गते नै आएको। अनि त्यही भएर आज अस्ति हजुर अस्तिदेखि अनि हामीलाई आउनु मन लागिरहेको छ। हामी जहिले पनि आइरहन्छौँ दर्शन गर्नुले, भगवान्को हामी भक्त हो होइन। अनि हामीले मन्दिर आइरहनु मन लाग्छ। यतातिर फेरि यो कागेश्वरी मोहनी लाउनु भयो कि के हो के, यता आइरहन्छौँ हामी। अनि त्यही भएर आज पनि कान्छीले जाउँ कागेश्वरी जाउँ, आज कागेश्वरीको उस हो भनेर अनि लिएर आएको। त्यही भएर छोरीलाई पनि लिएर आएको मैले।
जस्तो तपाईँले त छोरी ल्याएर आउनु भएको छ, सबै परिवारसहित पनि आउनु भएको छ होइन? यो यसपटक मात्रै हो कि पहिला पहिला पनि तपाईँले काग तिहार मनाउनु?
होइन, यो कागेश्वरीमा चाहिँ त्यो काग तिहारको दिन आजै हो आएको, अघि पछि आएको छैन। अघि पछि चाहिँ आइरहेछ, काग तिहारको दिनमा चाहिँ आजै हो आएको हामी।
अरू दिनभन्दा आज विशेष यसको चाहिँ विशेषता चाहिँ के छ त? तपाईँ त यहाँ नजिकको मान्छे, तपाईँ आइरहने, आजको दिनको चाहिँ
खै आज यहाँ आयो भने राम्रो हुन्छ भनेर सुनेको थियो, त्यही भएर राम्रो हुन्छ होला नि त होइन, त्यही भएर आएको हामी।
प्रवीण, हामीले यहाँ आउनुभयो काग तिहार मनाउन, कागको पूजा गरिराख्नु भएको, कागको पूजा गरेर फर्कँदै गर्नुभएको भक्तजनहरूसँग हामीले चाहिँ कुराकानी गऱ्यौँ। उहाँहरूको कुरा अनुसार हाम्रो यो धार्मिक मान्यता छ कि कागलाई आज पूजा गर्यो भने, कागलाई राम्रो राम्रो मिठा परिकार खुवाएर काग तिहार मनाइयो भने वर्षभरिमा सुखद समाचार अर्थात् राम्रो समाचार सुन्न पाइने, राम्रो समाचार सुखद समाचार ल्याएर काग आउने हाम्रो धार्मिक विश्वास छ। जस्तो पहिला पहिला यो संसारसँग पर्यावरणसँग पनि जोडिएको छ कागको महत्त्व, कि कागले किराहरू, त्यस्ता अन्नबालीमा लाग्ने किराहरू, अन्नबाली नष्ट गर्ने किराहरूलाई उसले खाइदिन्छ भन्ने त्यो पर्यावरणीय एउटा महत्त्व छ भने धार्मिक सञ्चारसँग जोडिएको पनि जति बेला यो आम संसार यसरी विकसित भइसकेको थिएन त्यो बेलामा काग करायो भने घरको वरपर घरको अगाडि काग करायो भने आफ्ना विदेशीका मुगलान पसेका आफ्ना परिवारजनहरू, आफ्नो घरबाट टाढा भएका परिवारजनहरू अब आउँदैछन् है, उहाँहरूको समाचार ल्याएर चाहिँ हाम्रो यो काग आयो भन्ने त्यो मान्यता पनि यताकता छ। प्रवीण, हामीले चाहिँ उहाँहरूसँग कुराकानी गऱ्यौँ। यहाँ आउने, यहाँ पूजा गर्ने क्रम यसरी चलिरहेको छ।
प्रकाश, तपाईँले भर्खरै कुरा गर्नुभएको भक्तजनले चाहिँ मेलाको पनि आयोजना गरिएको छ भन्नुभयो। मेलाको बारेमा तपाईँसँग के जानकारी छ? मेलाको महत्त्वका बारेमा पनि थोरै बताइदिनुहोस् न।
यो आज यो यहाँ चाहिँ मेला सधैँ चाहिँ यो सधैँ आउने मन्दिर हो। आज विशेष त काग तिहारकै उपलक्ष्यमा चाहिँ बिहानैदेखि उहाँहरू पूजा गर्न आइराख्नु भएको छ। यो क्रम जारी छ। अघि पनि भने मैले, यहाँ त्यति ठुलो मेलाको आयोजना त छैन, मेला त मेला छ त त्यति ठुलो आयोजना गरेर त्यति ठुलो मेला होइन। यहाँ नजिकै यहाँ स्थानीयहरू आउने, आज पूजा गर्ने सबैले आएर यो सामान्य रूपमा सानो मेला हो। यो अब एकछिनमा चल्नेछ।
हुन्छ प्रकाश, तपाईँलाई धन्यवाद जानकारीका लागि। उनी थिए प्रकाश बम, काठमाडौँको कागेश्वरीबाट काग तिहारका दिन कागको महत्त्वका विषयमा कुरा गर्दै।
सामाजिक सञ्जाल प्रयोगकर्ताले आफू खुसी राखेका सामग्रीले समस्या सृजना गरेको भन्दै सरकारले त्यसलाई नियमन गर्न निर्देशिका बनाएको छ। मन्त्री परिषदले बिहिबार पारित गरेको निर्देशिका राजपत्रमा प्रकाशित भने भइसकेको छैन। निर्देशिकाले प्रयोगकर्तादेखि सामाजिक सञ्जालका कम्पनीसम्मलाई निर्धारित मापदण्ड उल्लङ्घन गरेको अवस्थामा कारबाहीको दायरामा ल्याउने व्यवस्था गरेको छ। साइबर अपराधसँग सम्बन्धित ऐन बनाउन नसकेको सरकारले निर्देशिका मार्फत अहिले देखिएका समस्या समाधान गर्न नसक्ने साइबर कानूनका जानकार बताउँछन्।
निर्देशिकामा सामाजिक सञ्जालको दुरुपयोग रोक्नका लागि झन्डै 2 दर्जन निर्देशन समावेश छन्। अरूलाई होच्याउने नियतले अपमानजनक शब्द, भिडियो वा तस्बिर पोस्ट गर्न, ट्रोल बनाई घृणायुक्त अभिव्यक्ति सार्वजनिक गर्न नपाइने निर्देशिकामा उल्लेख छ। त्यसैगरी निर्देशिकाले भ्रामक सूचना फैलाउने र छद्म नाममा अकाउन्ट बनाउने जस्ता क्रियाकलापलाई निरुत्साहित गरेको छ। निर्देशिका अनुसार 3 महिनाभित्र सूचीकृत नभए नेपालमा त्यो सामाजिक सञ्जाल नै बन्द गरिनेछ।
जुन जुन सामाजिक सञ्जाल प्लेटफर्महरू नेपालमा सञ्चालित हुनुहुन्छ उहाँहरूले चाहिँ सरकारसँग सम्बन्ध राखिदिनु पर्यो। सरकारको सम्बन्धित निकायमा सूचीकृत हुनलाई चाहिँ त्यहाँ अनिवार्य गरिएको छ। सूचीकृतमा नआउने आलटाल गर्नेलाई चाहिँ नेपालको जोग्राफीभित्र, यसको भूगोलभित्र चाहिँ बन्द गर्न पनि सक्छ सरकारले।
नेपाल प्रहरीको तथ्याङ्क अनुसार साइबर ब्युरोमा आउने उजुरी मध्ये 90% सामाजिक सञ्जालको दुरुपयोगसँग सम्बन्धित छन्। चालु आर्थिक वर्षको 4 महिनामा मात्रै 6000 भन्दा बढी निवेदन ब्युरोमा दर्ता भएका छन्। गत आर्थिक वर्षमा प्रहरीमा साइबर अपराधका 9000 उजुरी परेका थिए। तीमध्ये प्रहरीले 127वटा मुद्दा अदालतमा दायर गरेको थियो। साइबर अपराध नियन्त्रण र सामाजिक सञ्जाल नियमनका लागि छुट्टै कानुन नै आवश्यक रहेको अवस्थामा निर्देशिका मात्रै प्रभावकारी नहुने साइबर कानुनका जानकारहरूको तर्क छ।
त्यो सामाजिक सञ्जालसँग सम्बन्धित विधेयक बनाउन भनेर सञ्चार मन्त्रालयलाई सैद्धान्तिक सहमति क्याबिनेटले दिएको छ। अब यो विषयमा कानुन चाहिन्छ भनेर सैद्धान्तिक सहमति दिने, यदि त्यो चाहिँ सैद्धान्तिक सहमति चाहिँ कानुन बनाउनको लागि चाहिने भन्ने हो भने यो निर्देशिका लिएर आउनु भनेको चाहिँ कानुनी रूपमा कानुन मस्यौदाको हिसाबबाट, कार्यान्वयनको के अरे यो तर्जुमाको हिसाबबाट चाहिँ विचलन हो।
अहिलेसम्म 2063 सालमा बनेको विद्युतीय कारोबार ऐनका आधारमा साइबर अपराधका घटनामा कारवाही चलाइँदै आएको छ। त्यसयताका 17 वर्षमा सूचना प्रविधिले धेरै फड्को मारिसकेको छ र नयाँ चुनौती थपिएका पनि छन्। समयानुकूल कानुन बनाउन सरकारको ध्यान गएकै छैन। निर्देशिका बाध्यकारी नहुने भएकाले यसैका आधारमा आरोपितमाथि कारवाही गर्न कठिन हुने प्रहरीको भनाइ छ।
कसैले व्यक्त गरेका अभिव्यक्तिले पनि ठुलो हार्म गरिरहेको हुन्छ हैन सोसाइटीमा पनि। अनि यो कुराहरूलाई पनि यसले अलिकति सहज बनाउँछ। अब ऐनमै आइदिएको भए यो अब कार्यान्वयनमा र as a law enforcement agency हामीहरूलाई अझै एकदमै सहज हुन्थ्यो, किन भन्दा पार्टिकुलर ललाई टेकेर जब हामी कोर्टमा जान्छौँ त्यतिखेर र प्रोसिक्युसनमा पनि यसले धेरै सहज बनाउँछ।
नेपाल प्रहरीसँग साइबर ब्युरो भनेर छुट्टै निकाय हुँदाहुँदै अहिले फेरि निर्देशिकामा अर्को निकायको परिकल्पना गरिएको छ। तर कानुन बनाउन भने सरकार लगातार पछि हट्दै आएको छ।
शान्ति सुव्यवस्था, धार्मिक सहिष्णुता, भौगोलिक अखण्डतामा आँच पुर्याउँदैन, त्यो हदसम्म व्यक्तिलाई अभिव्यक्ति स्वतन्त्रता छ। तर त्यसमा पनि आँच आउने गरी त्यस्ता खालका गतिविधिहरू भए भने त्यो चाहिँ सबैको सरोकारको, आम नागरिकको लागि पनि आपत्तिजनक विषय हुन्छ, त्यो सरकारका लागि, गृह मन्त्रालयका लागि पनि आपत्तिजनक विषय हुन्छ।
विभिन्न 11वटा सामाजिक सञ्जाल नेपालको कर प्रणालीमा दर्ता छन्, तर ती कम्पनीको प्लेटफर्ममा प्रकाशन प्रसारण भएका सामग्रीको नियमन भने हुन सकेको छैन। कान्तिपुर समाचारका लागि रूपन्देहीबाट भुवन पाण्डे र क्यामेरामा पशुपति बुढाथोकीका साथ जितेन्द्र झा, काठमाडौँ।
अब जनताको आवाज हामीले सातै प्रदेशमा सोधेका छौँ, सामाजिक सञ्जाललाई सुरक्षित र मर्यादित बनाउन के गर्नु पर्ला?
गलत काम गर्ने व्यक्तिहरूलाई चाहिँ कानुनको दायरामा ल्याउनु पर्यो।
सकेसम्म आफ्नै डिभाइसहरूबाट चाहिँ सामाजिक सञ्जालहरू चलाउने र बलियो किसिमको पासवर्ड राख्ने।
भाषामा शुद्धता ल्याउनु पर्यो।
विकृतिको विरुद्ध कारबाही हुन आवश्यक छ।
आफू पनि सचेत हुनु पर्यो र राज्यले पनि यस सम्बन्धी कडा कानुन ल्याउनु पर्यो।
नागरिक स्तरमा यो के का लागि प्रयोग हुन्छ भन्ने नै वास्तवमा हाम्रो जस्तो मुलुककाले चाहिँ नबुझेको हो कि भन्ने मलाई चाहिँ लाग्छ।
साइबर क्राइमको जुन पनि न्यायको काम हुन्छ त्यो हेर्ने मात्र अहिले मात्र राजधानीमा मात्र भइरहेको छ। त्यसलाई त सबभन्दा पहिला मान्छेहरूको सटिक र छिटो छरितो होस् भने प्रदेश स्तरीय उसलाई बनाउनु पर्छ।
जनचेतना फैलाउनु पर्छ।
राज्यले चाहिँ अलि कडाभन्दा कडा कारबाही गर्ने।
नेपाल सरकारले सामाजिक सञ्जाललाई मर्यादित बनाउनको लागि निगरानी बढाउनु पर्ला।
हुन सक्छ भने चाहिँ नि सरकारले यसलाई बन्दै गर्दै बढियामा ठान्छु।
सरकारले आचार संहिता बनाउनु पर्छ। 16 वर्षभन्दा तलकालाई चलाउन दिनुहुन्न।
सर्वप्रथम सरकारले नीति ल्याउनुपर्छ र हामी सबैले नीतिको पालना गर्नुपर्छ।
कुनै पनि निकायले कडी कडाइ गरियो भने यो आफै मर्यादित भएर जान्छ।
सम्बन्धित निकायले ध्यान दिएर यसलाई चाहिँ सम्बन्धित ठाउँमा कानुनी कारवाही गरे राम्रो हुन्छ।
विषयवस्तुमा अलिकति अन्तर्निहित भएर हैन त्यो विषयवस्तुलाई ज्ञानवर्धक बनाएर चाहिँ त्यसलाई वाल पोस्टहरू गरियो भने त्यस चाहिँ एकदम सेफली हुन्छ।
यहाँ हाम्रो जुन मधेसतिर छ, मधेसतिर कुनै एउटा बेग्लै नियम काम गर्न सक्छ, जुन हाम्रो पहाडतिर काम गर्न सक्दैन। त्यो सब कुराले सरकारले बुझेर अध्ययन गरेर एउटा प्रोपर डिसिजन लिएर कि यो ठाउँको लागि यो नियम राम्रो छ, यो ठाउँको लागि यो नियम राम्रो छ।
सामाजिक सञ्जालबाट हुने विकृतिको बारेमा चाहिँ जनचेतनाहरू फैलाउनुपर्छ।
सरकारले चाहिँ यो जुन दुरुपयोग गर्नेहरूलाई चाहिँ कारवाहीमा गर्नु पर्यो।
अर्थ र विकास।
अर्थमन्त्री प्रकाश शरण महतले आयोजनाहरूले पूर्व तयारी नगर्दा बजेट कार्यान्वयनमा सरकार चुकेको स्वीकार गरेका छन्। संघीय संसदको अर्थ समितिको बैठकमा बोल्दै मन्त्री महतले कानुनी उल्झन, आयोजनाको पूर्व तयारी अभाव, वातावरणीय प्रभाव मूल्याङ्कनमा ढिलाइ र आवश्यक नियम कानुन नबन्दा बजेट कार्यान्वयनमा समस्या भएको स्वीकार गरेका हुन्। मन्त्री महतले कार्तिकसम्म ठेक्का लगाइसक्नुपर्ने समयसीमा थप्ने संकेत समेत गरे।
यो बजेटको कार्यान्वयनको विषयमा चासो र चिन्ता व्यक्त भएको छ सबै मान्यज्यूहरू। यो समय सीमाका कुराहरू, कार्तिकको कुराहरू पनि अहिले उठ्या छ। म के भन्न चाहन्छु भने धेरै खाले लामो समयदेखि थपिँदै थपिँदै आएका समस्याहरू छन्, त्यसलाई एकै पटक चाहिँ टाउकोले चाहिँ के भित्तामा के अरे हिर्काएर त्यो चाहिँ के छ भनेदेखि समस्याहरू अन्त हुँदैन।
मन्त्री महतले भूकम्पबाट प्रभावित जिल्लाको यकिन विवरण आएपछि पुनर्निर्माणका लागि दाता खोज्ने र तिहार लगत्तै अर्थतन्त्रको सुधारका लागि निजी क्षेत्र सम्मिलित सर्वपक्षीय बैठक गर्ने जानकारी दिए। त्यस्तै वैशाखमा लगानी सम्मेलन समेत गर्ने उनको भनाइ छ। अर्थ समितिका सदस्यहरूले देशमा आर्थिक मन्दी आएर हजारौंले रोजगारी गुमाउँदा पनि सरकार रमिते बनेको भन्दै आलोचना गरेका छन्। उनीहरूले अर्थमन्त्रीको कार्य सम्पादनमाथि नै प्रश्न उठाए।
किन यस्तो भयो? किन त तपाईँले कार्तिक महिनामा आइपुग्दा नपुग्दै के भनेदेखि कार्तिक महिनाभित्र म ठेक्का लगाइसक्छु भन्ने तपाईँले सम्मानित सदनमा बोलेको, सम्मानित सदनले पारित गरेको त्यो कुराबाट तपाईँ किन पछि हट्दै हुनुहुन्छ र समय थप्ने कुरा अहिले समितिको बैठकमा किन राख्दै हुनुहुन्छ त भन्दाखेरि तपाईँको बजेटका सन्दर्भमा तपाईँको पोलिसी स्टेटमेन्ट एकातिर थियो, तपाईँको चाहिँ बजेट एलोकेसन अर्कातिर थियो। बजेट एलोकेसन र पोलिसी स्टेटमेन्टका बिचमा जब कन्ट्राडिक्सन हुन्छ त्यसको नतिजा यस्तै हुन्छ।
छ 350 अर्ब जति खर्च भएको छ। पुँजीगतमा चाहिँ 302 अर्बमा जम्मा 21 अर्ब मात्र खर्च भएको छ। झन्डै झन्डै अब 5-6 हामी छैठौँ महिनामा जान लागिसकेका छौँ। र फाइनेन्सिङ, त्यो डेटको कुरा कहाँ जोडियो त, फाइनेन्सिङमा यसै पनि तपाईँको बजेट यसपालि अनौठो थियो। पुँजीगत 302, वित्तीय व्यवस्थापन 307 अर्ब राख्नु भएको थियो, यो आफैमा अनौठो थियो। तर पुराना ऋणभारहरू इत्यादि व्यवस्थापन गर्नलाई भनेर हामीले शङ्काको लाभ दिएकै हो।
समितिका सदस्यहरूले विकास खर्च बढाएर बजारमा पैसा पठाउने नीति लिन सरकारलाई सुझाव दिएका छन्। आर्थिक रूपान्तरणका लागि पर्याप्त रूपमा विदेशी लगानी भित्र्याउन नसकिएको सरकारवालाले जनाएका छन्। नेपाल उद्योग परिसंघले हिजो गरेको बजेट वाच कार्यक्रममा परिसंघका अध्यक्ष राजेश कुमार अग्रवालले सन् 2030 सम्ममा दिगो विकास लक्ष्य हासिल गर्न पर्याप्त विदेशी पुँजी चाहिने बताएका छन्। त्यसका लागि वार्षिक 20 खर्ब 25 अर्ब रकम लगानी आवश्यक रहेको उनको भनाइ छ। यस आर्थिक वर्षको 3 महिनामा 3 अर्ब 37 करोड मात्र विदेशी लगानी भित्रिएको छ।
हामी सन् 2026मा एलडिसीबाट ग्रेजुएट हुँदैछौँ। ग्रेजुएट भएपछि हामीले पाउँदै आएका सुविधाहरू हट्छन्। हामी प्रतिस्पर्धी बन्दै अगाडि बढ्नुपर्ने आवश्यकता हुन्छ। हाम्रो उत्पादनलाई प्रतिस्पर्धी बनाउन, उत्पादकत्व बढाउन र उत्पादन लागत घटाउनु पर्नेछ।
धितोपत्र बोर्डका अध्यक्ष रमेश कुमार हमालले भने प्रक्रियागत जटिलता नै विदेशी लगानी नभित्रिनुको प्रमुख कारण भएको बताए। अन्य देशमा वैदेशिक लगानीका लागि सरकारको स्वीकृति लिइरहन आवश्यक नभएको उनको भनाइ छ।
अगाडि बढ्नलाई चाहिँ हामीले केही अलिकति बलियो निर्णय लिन पनि सक्नुपर्छ र सिम्प्लिफाई गर्नुपर्छ जस्तो लाग्छ मलाई। तर हाम्रो एफडिआईको सम्भावना यति छ कि फेरि यति छ कि विदेशमा कम्पनीहरू मैले पनि कुरा गर्दाखेरि धेरैभन्दा धेरै मानिसहरू नेपालको बायोडाइभर्सिटी, नेपालको क्लिन एनर्जीको प्रोस्पेक्ट, नेपालको सफ्टवेयर टेक्नोलोजीमा भएको ट्यालेन्ट होइन, नेपालको एग्रिकल्चरल, नेपालको जडीबुटीमा भएको हाम्रो चाहिँ हामीसँग भएको स्रोत, यी सबै हेर्दा मान्छेहरू एक्साइटेड छन् होइन। हामी चाहिँ मलाई लाग्छ अलिकति सिम्प्लिफिकेसन प्रोसेस र टार्गेट बेसमा गयौँ भने कुनै पनि कामलाई हामी गर्न सक्छौँ।
शेयर बजारमा गैर आवासीय लगानीकर्ता भित्र्याउन धितोपत्र बोर्डले पहल गरेको भए पनि नीतिगत जटिलताका कारण अहिले सम्भव नभइरहेको उनको तर्क छ।
अब अन्तर्राष्ट्रिय समाचार। इजरायली सेनाले गाजाका अस्पतालहरूमा हमला गरेका छन्। अल सिफा, अल कुड्स र अल रानसिटी अस्पताल र त्यस वरपर समेत इजरायली सेनाले विस्फोट गराएका हुन्। प्यालेस्टाइनको स्वास्थ्य मन्त्रालयका अनुसार इजरायली सेनाको हमलामा अहिलेसम्म 11,000 भन्दा धेरै प्यालेस्टाइनीको मृत्यु भएको छ, 27,000 भन्दा बढी घाइते भएका छन्। अक्टोबर 7 मा भएको हमासको हमलामा 1400 इजरायलीको मृत्यु भएको दावी गर्दै आएको इजरायलले भने त्यो संख्या परिमार्जन गरी आफ्नो तर्फ 1200 जनाको ज्यान गएको बताएका छन्। मृतकको शनाखत गर्ने क्रममा करिब 200 जना गैर इजरायली भएको त्यहाँको विदेश मन्त्रालयका प्रवक्ताले बताएका छन्। यसैबीच फ्रान्सका राष्ट्रपति इमानुएल म्याक्रोले इजरायलले गाजामा सर्वसाधारण र बालबालिकाको ज्यान लिनु गलत भएको भन्दै युद्धविराम गर्न आग्रह गरेका छन्। उनले हमासको आक्रमणलाई निन्दा गर्दै इजरायलको आफ्नो रक्षा गर्ने अधिकार रहेको पनि बताए। विश्व स्वास्थ्य संगठनका अनुसार अक्टोबर 7 यता गाजामा प्रत्येक 10 मिनेटमा एकजना बालबालिकाको मृत्यु हुँदै आएको छ।
कान्तिपुर समाचार अहिलेलाई सकियो। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।